आदरणीय दर्शकहरू नमस्कार। म गुणराज लुइटेल आज पनि यहाँहरू समक्ष आइपुगेको छु यो ईञ्जा नेटवर्किङको कार्यक्रम लिएर हाम्रा मिडिया पार्टनरहरू eneplis.com र dcnepal.com समक्ष। आज मेरो साथमा अन्तर्वार्तामा रहनुभएको छ परशुराम भण्डारीजी डिसी नेपालबाट र यहाँहरूले देखिरहनु भएको छ हामीसँग आज विशिष्ट पाहुना हुनुहुन्छ। यो वासिङटन डिसी क्षेत्रमा आइपुग्नु भएको छ नेपालबाट र यो एउटा हाम्रो सौभाग्य हो कि उहाँले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी समक्ष आफ्ना केही विचारहरू हाम्रो मिडियाको मार्फतबाट व्यक्त गर्न गइरहनु भएको छ र हाम्रा विशिष्ट अतिथिलाई ढिलो नगरी हामी चिनाउन चाहन्छौँ बसन्त चौधरीज्यू, जो कवि, सर्जक, गीतकार, साहित्यकार र नेपाली समाजका, नेपाली अर्थतन्त्रका एक सम्मानित उद्योगपति व्यवसायी पनि हुनुहुन्छ। र यो चिनाउनु पर्ने व्यक्तित्व त होइन, तैपनि प्रसङ्गले हामी यो डायस्पोराको समाजमा उहाँलाई चिनाउन गएका हौँ। उहाँको विश्व कविता यात्रा, विश्व काव्य यात्रा अमेरिकाका 3 विशाल सहरहरूमा भर्खरै सम्पन्न भइसकेको छ र डिसीमा चलिरहेको छ र डिसीमा हिजो मात्रै यो पछिल्लो पटक चाहिँ धेरै श्रोता, दर्शक, साहित्यकारहरू, सर्जकहरूको बिचमा यो सम्पन्न भइसकेको छ।
चलिरहेका छ।
र आज हामी उहाँसँग उहाँका जीवनका अति महत्त्वपूर्ण मोडहरू, कथा, कविता, साहित्य र उहाँले एउटा प्रेम, दर्शन, जीवन र आफ्नो व्यावसायिक जीवन समेतमा हासिल गर्नुभएका अनुभव, नेपाल, नेपालीप्रति उहाँले बनाउनुभएका दृष्टिकोणहरू, विभिन्न समाजका विषय, इस्युजहरूमा बनाउनुभएका आफ्ना विचारहरू लगायत उहाँका केही संक्षिप्त साहित्यिक विचारहरू साथै केही छोटा लाइनहरू पनि हामी केही सुन्नेछौँ। र दाई, हार्दिक स्वागत छ यो वासिङटन डिसीमा।
धन्यवाद, धन्यवाद।
र यो विश्व काव्य यात्रा कसरी अगाडि बढिरहेको छ, थोरै यही प्रसङ्गमा हाम्रा दर्शकहरूलाई केही बताइदिनुहोस् न।
मैले यो यात्रा झन्डै 7 वर्ष अगाडि थालनी गरेको थिएँ। गएकै 5 वर्षभित्रै मैले 20वटा स्थानमा यसलाई सम्पूर्ण गर्छु भन्ने मेरो अठोट थियो। त्यही अनुसार कार्यक्रम गरिरहेका थियौँ। तर बिचमा मेरो प्रतिकूल स्वास्थ्यका कारण करिब 2 वर्ष मैले आफ्नो भ्रमणहरू बन्द गर्नु पर्यो र चाहँदा नचाहँदै पनि मैले आफ्नो बाचा पुरा गर्न सकिनँ।
हजुर।
हाल अमेरिका र क्यानाडाको यात्रापछि मैले आफ्नो निर्धारित 20वटा स्थानमा काव्य सिर्जनालाई लैजान सकेको छु। अत्यन्त हर्ष लागेको छ। अझ केही ठाउँबाट निम्ताहरू आएका छन् र ती ठाउँहरूलाई पनि निरन्तरता दिने मैले प्रण गरेको छु। खास गरिकन युरोपियन सिटिजहरूबाट धेरै पहिलेदेखि नै साथीहरूले निम्तो दिइराख्नु भएको छ, बोलाउनु भएको छ।
हजुर।
युरोपियन केही कन्ट्रिजहरू र महादेशको हिसाबले कुरा गर्दाखेरि रसिया समेत योपालि पुग्ने मेरो योजनामा रहेको छ। त्यसकारण हुनसक्छ by the middle of 2020 अरू 5वटा ठाउँमा पनि
हजुर।
आफ्ना सृजनाहरूलाई आफूसँगै भ्रमणमा लैजानेछु।
त्यसको लागि पनि अग्रिम शुभकामना पनि छ दाइ। अनि अहिले यो अमेरिकन कन्टिनेन्टमा भइरहेका काव्य यात्राहरूमा चाहिँ कस्तो अनुभव हासिल भयो, यहाँको सरसङ्गत कस्ता कस्ता नेपाली व्यक्तित्वहरूसँग भयो र दर्शकहरू, श्रोतागणहरूबाट कस्तो तरिकाको प्रतिक्रिया प्राप्त भयो हजुरलाई?
अत्यन्त सन्तुष्ट छु गुणराजजी। म नेपाली डायस्पोरा जहाँ जहाँ छन् अत्यन्त माया गर्छन्। मैले प्रत्यक्ष के अनुभव गरेँ भने आफ्नो देश बाहिर पुगिसकेपछि आफन्तहरू झन् प्यारा हुन थाल्दा रहेछन्। जसरी एउटा दुलही आफ्नो ससुराली गएपछि माइतको सानोभन्दा सानो प्रसङ्ग, सानोभन्दा सानो चिज
त्यो पनि अति प्रिय रहन्छ उहाँको लागि।
अति प्रिय हुन थाल्छ। त्यही नै हो हामीहरूका लागि पनि विदेशमा आएर हाम्रा आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कुरा गर्न पाउनु, उहाँहरूलाई प्रत्यक्ष बुझ्नु पाउनु अत्यन्त आनन्ददायक हुन्छ र उहाँहरूले पनि त्यसको व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेको हुन्छ।
हजुर हजुर हजुर, मैले गुणराजी यही सन्दर्भमा एउटा कुरा जोडिहालेँ। जस्तो हजुर एउटा व्यापारी घर घरानाको मान्छे, सामान्यतया व्यापारी व्यापारकै रागमा हिँड्नुपर्ने, हजुरलाई यो साहित्य क्षेत्रमा काव्य क्षेत्रमा आउन के कुराले बढी प्रेरित गरायो, त्यसको बारेमा पनि बताइदिनुहोस् न।
हुन त भन्छन् नि अघि, मान्छे जन्मेदेखि नै पारिवारिक रूपमा उसको लालन पालन, उसको तालिम जुन पारिवारिक आफ्नो पेसा छ, पृष्ठभूमि छ, त्यसमा ढाल्न सुरु हुन्छ।
हजुर हजुर, पृष्ठभूमि, हजुर हजुर,
त्यही हिसाबले उसलाई तालिम दिने कार्यहरू, त्यही हिसाबले उसलाई अगाडि बढाउने कार्य हुन्छ। तर कहिलेकाहीँ अपवादहरू
आउँछ,
सृजना हुँदा रहेछन्।
हजुर
सायद त्यस्तो नभएको भए यो अपवाद भन्ने शब्दको उत्पत्ति पनि हुन्न थियो होला। त त्यस्तै मैले पनि आफूलाई कहिलेकाहीँ एउटा अपवादको रूपमा लिने गरेको छु। हुन त नेपालमा मेरो हजुरबुवाले आएर बन्द व्यापारको सिलसिला सुरु गर्नुभयो। त्यो हिसाबले 150 वर्षभन्दा बढीको पारिवारिक इतिहास छ हाम्रो नेपालमा।
हजुर
विशुद्ध म पनि व्यापारमै होमिएको मान्छे हुनुपर्ने हो, तर त्यस्तो पनि फर्मुला
हजुर, छैन,
जीवनमा हुँदैन रहेछ।
हजुर,
हरेक चिजमा साइन्सलाई खोज्न सकिँदैन रहेछ जीवन, किनभने जीवन आफैमा साइन्सभन्दा धेरै धेरै टाढाको विषय हो, धेरै माथिको विषय हो।
जीवन रोबोटिक छैन।
छैन, कुनै पनि हिसाबले हुन सक्दैन पनि। साइन्स भने त मानव जातिको बाई प्रडक्ट मात्रै हो, त्यो बाई प्रडक्टको रूपमा बुझ्छु
भने बाई प्रोडक्ट हो। हजुर,
डेफिनेटली।
मैले। त्यसकारण मैले बेग्लै किसिमको एउटा संवेदनशीलता लिएर जन्मे र त्यसैमा रमाउन थालेँ। मलाई सुरु सुरुका दिनहरूमा मान्छेहरूलाई विश्वास गराउन पनि गाह्रो हुन्थ्यो म लेख्छु भनेर, किनभने उहाँहरूको सोच सधैँ नै यो व्यापारी हो, यिनीहरूले चाहिँ खाता पत्र लेख्न बाहेक यिनीहरूलाई अरू केही लेख्न आउँदैन भन्ने।
त्यसै के को लागि नाम चलाउन लेख्ने।
दोस्रो, हामीसँग एउटा कस्तो विडम्बना छ भने, मैले अघि भने नि एउटा कविको आकृति जुन हामीले मानस पटलमा बनाएका हुन्छन्, तपाईँले जतिसुकै राम्रो लेख पनि किनेर लेख्न लगायो, पैसा छँदैछ टन्न, कसलाई लेख्न लगायो।
हजुर
त यस्ता किसिमका आक्षेपहरूबाट म पनि पर रहिनँ। मैले धेरै यस्ता कुराहरू खेप्दै आफूलाई तपाईँको परिपक्व बनाउँदै आज यहाँसम्म आइपुगेको हुँ। र त्यसमा मलाई कुनै किसिमको चित्त दुखाइ पनि छैन कि किन कसैले यस्तो किसिमले भन्छ। यो बिल्कुल एउटा नर्मल कुरा हो। मान्छेहरूलाई विश्वास गर्न गाह्रो हुन्छ। हाम्रो अगाडि जे चिजका कम उदाहरणहरू हुन्छन्,
हजुर
सही कुरो।
त्यो उदाहरणहरूलाई
हजुर,
तात्कालै मान्छेलाई एक्सेप्ट गर्न गाह्रो हुन्छ।
गाह्रो,
आज ती नै मेरा मित्रहरू, ती नै मेरा अग्रजहरू मलाई माया गर्छन्, सुन्छन्, आशीर्वाद दिन्छन्, तारिफ गर्छन्।
त्यो अलि अगाडिको अवस्था हो, अब भनेको त त्यो अवस्था पनि रहेन नि।
होइन, मैले यो जीवनबाट गुज्रेका त्यसका बारेमा म तपाईँलाई भन्दैछु।
एउटा हो, सही कुरा।
त्यसकारण फेरि ल्याएर मैले मूल प्रश्नसँगै जोड्न पुगेँ। मलाई व्यापारभन्दा मेरो लेखनी अत्यन्त प्यारो लाग्छ। मेरो कुनै एउटा रचनामा जब वाह वाहको शब्द सुन्छु या तालीको आवाज सुन्छु, मलाई त्यो व्यापारमा कमाएको करोडौँ भन्दा पनि बढी खुसी लाग्छ। त्यति आत्मिक शान्ति चाहिँ मलाई मिल्छ। त्यो नै हो मेरो, मैले मूल्याङ्कन गर्ने कसी त्यही हो।
मैले यसैमा जोडिहालेँ, यहाँले अघि अनौपचारिक कुरामा पनि गर्नुभयो, एउटा साहित्य सर्जक बन्नको लागि दारी पालेको, अब विकट ठाउँमा बसेको, दुःखै पाएको हुनुपर्छ भन्ने हिसाबमा हेरिने, अनि जीवन र जगत चाहिँ त्यो दुःख पाएकोले मात्रै बुझिया छ भन्ने हाम्रो जुन परम्परागत शैली थियो, त्यसमा यहाँको जुन यो जुन अभियान सुरु गर्नुभएको छ, नितान्त एउटा व्यापारिक घर घरानाको मानिस र मान्छेले बुझ्दाखेरि जस्तो विगतमा गुणराजीले भने जस्तै 30-40 वर्ष अगाडि कसैका कृति कोहीबाट लेखेर फलानुबाट नाम आएको पनि हामीसँग उदाहरणहरू भएका कारणले पनि मानिसहरूले त्यो भन्न सक्ने ठाउँहरू रहन्छन्। जुन कुरो हामीले सोध्नु नै थियो, हजुरले आफै भनिसक्नु भएको छ। त्यसैले अब जस्तो यो हाम्रो साहित्य यात्रा हजुरले कहिलेबाट सुरु गर्नुभएको थियो, अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न।
विश्व काव्य यात्राको लेखनको कार्य त मसँग 32 वर्ष अगाडिसम्मका त मैले लिखित रचनाहरू जतन गरेर राख्न सकेँ।
लेखनका छन्। हजुर
त्योभन्दा अगाडिको सायद परिपक्वता थिएन होला या सोचिया पनि थिएन होला कि भोलि यस प्रकारबाट म यसलाई अगाडि बढाउँछु भनेर।
हजुर हजुर
त्यो पहिलेका चाहिँ त्यति मसँग छैनन्। तर स्कुलका बेलामा त्यो बेला चाहिँ प्रत्येक वर्ष अभिभावक दिवस मनाउने चलनहरू हुन्थ्यो स्कुलहरूमा।
हजुर हजुर हजुर
त्यो बेला आफ्ना जति पनि भएका क्रिएटिभ ट्यालेन्टहरूलाई त्यहाँ प्रस्तुत गर्न लगाइन्थ्यो, चाहे गीतको माध्यमबाट हो, चाहे नृत्यको माध्यमबाट, नाटकको माध्यमबाट, कविताबाट।
हजुर हजुर
त म त्यो बेला पनि स्टेजहरूमा भाग लिएको चाहिँ म सम्झिन्छु। तर मसँग लिखितमा भने करिब 32 वर्ष अगाडिदेखिका रचनाहरू छन्।
अब यति प्रसङ्ग भइसकेपछि म फेरि पनि एकचोटि दाइलाई अहिलेकै अवस्थामा लिएर आउँछु।
हजुर
थोरै हामीलाई ब्याकग्राउन्ड पनि जानकारी भयो र हामीले काव्य यात्राको कुरा पनि अलिकति प्रसङ्ग भन्यौँ र दर्शकहरूलाई पनि फेरि पनि म यहाँ दोहोऱ्याउन चाहन्छु, भर्खरै कोही जोइन गर्नुभएको छ भनेदेखि यो ईञ्जा नेटवर्किङ, enepalese.com, dcnepal.com कसैले भर्खरै हेर्न सुरु गर्नुभएको छ भने आजका हाम्रा पाहुना हुनुहुन्छ बसन्त चौधरीज्यू, वरिष्ठ कवि, साहित्यकार, सर्जक, गीतकार, त्यसै गरी वरिष्ठ व्यवसायी हुनुहुन्छ।
हजुर
र म गुणराज लुइटेल र यता मेरो साथमा परशुराम भण्डारीजी, हामी यो सानो कुराकानीलाई अगाडि बढाइरहेका छौँ। र दाई, हजुरलाई साहित्यको समालोचना क्षेत्रबाट हेर्दाखेरि एउटा अत्यन्तै भावुक, राष्ट्रवादी, प्रेमिल कवि, जसले प्रेमकै मात्र उत्खनन गर्छ, खोतल्छ, त्यसलाई प्रक्षेपण गर्छ र चाहिँ समाजलाई सिन्चित गर्छ भनेर चाहिँ भनिएको छ। यो हजुरको प्रेमको व्याख्या के हो? जस्तो हामीले बुझेको अलिकति म भन्छु, कसैले ताजमहल बनाए प्रेमलाई नै, प्रेमकै खातिर गएर, कसैले युद्धहरू लडे, कति इतिहासका काव्यहरू रचना भए भनेपछि कोही चाहिँ एउटा अत्यन्तै निर्बल भएर आजित भएर पनि हिँडे समाजमा, प्रेममा जित्दा या हार्दा यी घटनाहरू भएका सुनिन्छन्। हजुर एउटा आफैमा एउटा सम्पन्न परिवारको व्यक्ति, त्यो
हजुर
पृष्ठभूमिको व्यक्तित्व हुँदाहुँदै पनि हजुरले यो प्रेमलाई एउटा छुट्टै परिभाषा दिएर एउटा नयाँ क्षेत्रमा पुर्याउनु भएको छ। यसबारेमा एउटा हाम्रा दर्शकहरूलाई प्रष्ट बुझ्ने तरिकाले प्रासङ्गिक आफ्नो केही त्यसमा टुक्राहरू छ भने त्यो सहितै पनि भनिदिनु हुँदा झनै राम्रो हुन्थ्यो।
मैले हिजो पनि यो विषयलाई मञ्चबाट भने, पटक पटक म यी विषयमा भन्ने गर्छु।
हजुर।
मायाको परिभाषा मैले अझसम्म गर्नै जानिनँ। हेर्नुहोस्, त्यो शब्द यस्तो शब्द हो, त्यसलाई महाग्रन्थ पनि लेख्न भ्याइन्छ जस्तो लाग्छ मलाई। तैपनि हामी त्यसको सारांशमा पुग्न सक्दैनौँ, त्यसको परिभाषा हुन सक्दैन। यो त यस्तो अनुभूति हो, अनुभूति मात्र हो जुन तपाईँको हृदयमा ओर्लिन्छ। जहाँसम्म तपाईँले ताजमहल जस्ताको उदाहरण दिनुभयो, वास्तवमा मायाको तौल चाहिँ कुनै मटेरियलिस्टिक भौतिक चिजसँग हुन सक्दैन। त्यो एक प्रकारको आडम्बर मात्रै हो म भन्छु। मायाको प्रमाण ताजमहल बनाउनु मात्रै होइन। म त अझ भन्छु, शाहजहाँले गरिबहरूको मायाको चाहिँ खिल्ली उडाएका हुन् ताजमहल बनाएर। तपाईँको माया चोखो छ भने मायाको कुनै प्रमाण दिनै पर्दैन, अनुभूति मात्र दिलाउन सक्नुपर्छ, त्यो नै माया हो।
त्यसलाई अझै सरल भाषामा अगाडि बढाउँदै।
बडो गाह्रो छ मायालाई परिभाषित गर्ने। वास्तवमा म शब्द खोज्दैछु कि मैले बुझेको मायाको परिभाषा एउटा यस्तो अनुभूति हो तपाईँभित्रको, जुन तपाईँको मुटुसँगै धड्किँदै तपाईँको आत्मासम्म पुग्छ, आत्माबाट तपाईँको मस्तिष्क हुँदै मुटुमा गएर पुनः आफ्नो बास बनाउँछ। र त्यो तपाईँभित्र जुन एउटा त्यसले पार्ने प्रभाव, त्यसबाट तपाईँको चिन्तनमा आउने प्रभाव, ती नै मायाका विभिन्न स्वरूपहरू हुन् जस्ता मलाई लाग्छ।
हजुर, परिभाषा
र हजुरको आफ्नो जीवनमा जस्तो एउटा प्रेम सम्बन्ध, माया प्रेमको सवालमा कस्ता दृष्टान्तहरू आफ्नो जीवनकालमा घटेका छन्, त्यसबाट कतै यहाँ केही प्रभावित हुनुहुन्छ?
होइन, तपाईँले यो प्रश्नलाई अलिकता बडो डिप्लोमेटिकल्ली, बडो त्यसमा चाहिँ त्यसलाई सजाएर भन्नुभयो, अघि धेरै सजाएर र त्यसलाई भन्नुभयो। म यो कार्यक्रमहरूमा जाँदाखेरि मलाई सोध्ने गरिन्छ, के हो तपाईँको यो आफ्नै कथाहरू हो कि तपाईँलाई लभ ट्रेजेडी भएको थियो कि आदि आदि कुराहरू। हिजो पनि एकजना साथीले सोध्दै हुनुहुन्थ्यो। कुनै पनि लेखकले लेखेका कुराहरू त्यो उसैको आफ्नो बायोग्राफी नै हुन्छ भन्ने छैन।
भन्ने छैन। हजुर।
जीवनमा उसलाई धेरै चिजले प्रभाव पारिरहेको हुन्छ। कहिले देखेका कुराहरूले, कहिले सुनेका कुराहरूले, कहिले भोगेका कुराहरूले, कहिले कल्पनाका कुराहरूले। त ती सबैको सङ्गालो नै हो मैले लेख्ने विषयहरू।
हजुर।
म आफ्नो पारिवारिक जीवनबाट अत्यन्त सन्तुष्ट छु। मैले भने नि, मेरी श्रीमती, मेरी छोरी, मेरी नातिनी, त्यही नै मेरा लागि जीवनका सबभन्दा प्रिय माया प्रेम सबै हरेक दृष्टिकोणले हेर्नुहुन्छ भने त्यही नै छन्।
माया प्रेमका प्रेरणाका।
अब हामीले लगभग एकदमै रमाइलो वातावरणमा यति राम्रो अन्तर्मनका कुराहरू यहाँले आफै भन्नुभयो।
परशुरामजी, तपाईँ।
कोही साहित्य सर्जकहरूले आफैलाई पात्र बनाएर अनुभव र अनुभूतिहरू व्यक्त गर्छन् भने कसैले त्यो देखेर जहाँ पुगिन्छ त्यसैलाई टपक्क टिपेर साहित्यमा उतार्ने काम गरिन्छ। यहाँका सबै खालका बिम्बहरू सबैको सम्मिश्रण नै यसमा रहेछ भन्ने कुरो जानकारी आयो। अब हामी काव्य यात्रा बसन्त नेपाली कविता सङ्ग्रहमा भएका उत्कृष्ट आफूलाई लागेका सबै कृतिहरू उत्कृष्ट छन्, हामीले आद्योपान्त सुनेका पनि छौँ। आदरणीय दर्शकहरू, तपाईँहरू हिजो जो कार्यक्रममा आउन सक्नु भएन, जसले देख्नु भएको छैन, जसले लाइभ हेर्न पाउनु भएको छैन, आज त्यसैको लागि पनि हामीले विश्व काव्य यात्रालाई विश्वव्यापीकरण बनाउन सकियोस् भन्ने अभिप्रायले नै हामी ईञ्जा नेटवर्क, इनेप्लिज र डिसी नेपालबाट हामी यहाँ आएर उहाँको एउटा व्यस्त समय, उहाँलाई आराम पनि गर्न नदिकन हामीले चाहिँ उहाँको भेकेसनलाई पनि हामीले डिस्टर्ब गरेर उहाँको समयलाई हामीले लिएका छौँ। र तपाईँहरूले डिसी नेपाल, इनेप्लिज र ईञ्जा नेटवर्क हेर्दै गर्नुहोला। अझै हामीसँग केही कुराहरू बाँकी नै छन्। अब हामी काव्य यात्राका महत्त्वपूर्ण कृतिहरूकातिर लागौँ गुणराजजी।
स्योर। अब यो त 9वटा भाषामा सुरु भएको थियो।
हजुर हजुर हजुर
अहिले चाहिँ यो बसन्तलाई उल्था गरिएको छ र दाईको एउटा प्रमिस पनि पहिला थियो कि एटलिस्ट 60 वर्षको बर्थडे मनाउँदा चाहिँ म एउटा विशेष गर्छु भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
त्यति डिस्क्लोज थिएन। पछि यो त्यसको परिणामस्वरूप हामीले यो गिफ्ट पाएका छौँ यो 9वटा विविध भाषामा।
हजुर हजुर।
त्यसले चाहिँ नेपाललाई सर्वक्कै सम्पूर्ण समाएको छ र डायस्पोरासम्मलाई यसले चाहिँ आफ्नो पोल्टामा हालेको छ यो अभियानले। त्योबाट हामी अत्यन्तै गौरवान्वित पनि भएका छौँ र thank you पनि भन्न चाहन्छु। र दाइलाई एउटा चाहिँ यो म सुरुवातमा हुन त दाइले यहाँ के रेडी गरिरहनु भएको छ मलाई थाहा भएन, तर म चाहन्थेँ दाइको देशबाट हामी सुरु गर्न चाहौँ एउटा 2 लाइन 4 लाइन, किनकि यो डायस्पोरा भनेकै हामी नेपालीहरू यहाँ एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएर छरिएर रहेका छौँ। हामी नेपाल भन्ने बित्तिकै समाचारहरू हेर्छौँ, हरेक दिन बिहान लगइन गर्छौँ, नेपाल राम्रो होस् भन्ने चाहना र भावना हामीमा छ। नेपाल सम्बन्धमा कसरी गर्ने के गर्ने भन्ने विकल्पहरू, त्यस्ता एनआरएनका विषयहरू यी धेरै होलान्। त्यो भनेको नेपालसँग आफू कसरी रहने भन्ने विषयमा ती सम्बन्धित व्यक्तित्वले पक्कै पनि त्यसमा छलफल गर्नेछन्, नेपाललाई जोड्ने नै छन्। तर हाम्रो मन त जोडिएकै छ, सधैँ हरेक दिन जोडिएकै छ। त्यस कारणले दाइको यो देश कविताबाट केही, मेरो देशबाट केही लाइनहरू अगाडि बढाउन म अनुरोध गर्दछु।
मेरो देश मैले यस किताबबाट
अघि हामी कुरा गर्दा गर्दै अलिक प्रसङ्ग मोडिन पुग्यो। हामी प्रेमकै कुराहरू गर्दै थियौँ, त्यसकारण म दुई हरफ
हजुर हजुर
हजुर दाइ,
प्रेमका बारेमा है, प्रेमका बारेमा म छोटो कविता सुनाउँछु।
त्यसमा मैले रिक्वेस्ट पनि गरेको थिएँ। हजुर,
सायद तपाईँले राख्नुभएको प्रेमको परिभाषाको जवाब पनि सायद
जिज्ञासा।
परिभाषा र जिज्ञासा।
त्यसबाट नै तपाईँले प्राप्त गर्नुहुन्छ कि।
हजुर, स्योर। हस्।
पर्खिरहेछु, पर्खिरहेछु वर्षौँ वर्ष, पर्खिरहेछु वर्षौँ वर्ष, तिमी आएनौ र पनि पर्खि नै रहेको छु। यही न त हो प्रेमको उत्सर्ग। म गहिरोसँग अनुभव गर्छु, म गहिरोसँग अनुभव गर्छु, टाढिनु नै नजिकिनु हो। म गहिरोसँग अनुभव गर्छु, टाढिनु नै नजिकनु हो। मैन पग्लिरहनु नै आगो बलिरहनु हो।
वाह।
पर्खिनु, पर्खिनु र नआउनु बीचको दुःख, पर्खिनु र नआउनु बीचको दुःख यति स्वादिलो छ, लाग्छ त्यो नै मेरो जीवन्त जिउनु हो, त्यो नै मेरो जीवन्त जिउनु हो।
हजुर।
मेरो प्रेमको परिभाषा यही हो।
वाह। अब
अब म यहाँले भन्नुभएको कविता मेरो देश, हामी सबैलाई आफ्नो देश अत्यन्त प्यारो हुन्छ र खास गरिकन प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीको लागि त झनै बढी स्वादिलो।
त्यो भावना त दाइले डायस्पोराका नेपाली दाजुभाइ दिदीबहिनीसँग अन्तर्क्रिया हुँदा, भेटघाट हुँदाखेरि पक्कै पाउनुभयो होला।
एकदमै एकदम एकदम उहाँहरू जिउँछन् नै आफ्ना देशको लागि, मर्छन् नै आफ्ना देशका लागि। सायद हामी देशमा बसेर त्यति देशको चिन्तन गर्दैनौँ जति यहाँका डायस्पोराले त्यति व्यस्त जीवनमा पनि यो विषयको बारेमा सोचिरहेका हुन्छन्। मेरो देश, मेरो देश मात्र भूभाग होइन, न झरनाको पानी न सगरमाथाकै हो कमनीय झल्ल बिहानी। देश मात्र भूभाग होइन, न झरनाको पानी न सगरमाथाकै हो कमनीय झल्ल बिहानी। देश मुटुभित्रको त्यो आवेग हो जसमा यसरी खुलोस् मेरो जवानी, संसारका सामु त्यही होस् मेरो अमर कहानी।
म मान्छु वीरताको मूल्य, म मान्छु वीरताको मूल्य र मान्छु सौन्दर्यको मान्यता। तर रगत उम्लँदो त्यो कथा मात्र जसमा उभिएको छ मेरो देशको महानता। तातोमा म तातो हुँ, तातोमा त्यो तातो हुँ, हुँ म त्यही रगतको रातो हुँ, हुँ म त्यही रगतको रातो हुँ।
धेरै उत्कृष्ट दाइ। सम्पूर्ण संसारभरिका नेपालीहरूको भावनालाई यसले पक्कै पनि बोक्न सकेको छ। अत्यन्तै खुसी लाग्यो। परशुराम दाईसँग अर्को कविताको अफरको रिक्वेस्ट
होइन, खास गरी मैले आद्योपान्त त हिजो हेर्न सकिनँ, जति देखेँ तपाईँलाई पनि मैले पढिरहेको थिएँ त्यहाँ, म पछाडि बसिरहेको थिएँ, तपाईँ धेरै अगाडि हुनुहुन्थ्यो र तपाईँले एउटा कविता पढिरहँदाखेरि मेरा पनि आँखाबाट आँसु झरे। त्यही कविता जो आमाप्रति, आमाले दुईटा वस्तु प्रवासमा बस्नेलाई त झन् एउटा देश, मेरो देश नेपाल पनि आमा, जन्मभूमि आमा र जन्म दिने आमा, दुईटै कुराहरूलाई हामीले यसलाई लिन सक्छौँ। र आमा कविताकै बारेमा एकपटक फेरि अलिकति दुई हरफ बताइदिनुहोस् न।
कि आमा कवितालाई हामी अन्तिममा राखेर त्योभन्दा अगाडि हामीले चाहिँ
त्यो बाहेक अलिकति हामी यसै गरौँ।
जस्तो मेघाको बारेमा
अब छोरी जस्तो मैले यहाँको युट्युब भिडियो पनि हेरेको थिएँ,
त्यो चाहिँ त्यति धेरैले सुन्नुभएको छैन।
जस्तो छोरीकै बारेमा मैले जोडिहालेँ
अनि दाइले छोरीको बारेमा, नातिनीको बारेमा अथवा आफ्नै परिवारको बारेमा धेरै भन्न चाहनुहुन्न, मलाई थाहा छ।
होइन, तर
त्यो धेरै फर्मल प्रोग्रामहरूमा ती कविताहरूलाई दाइले लुकाउनुहुन्छ, तिनीहरूलाई साइडमा राख्नुहुन्छ।
भनिँदैन,
त्यस कारणले आज त्यो दर्शकहरूले नथाहा पाएका त्यस्ता कविता हामी बाहिर ल्याउँ र अन्त्य हामी पछि आमा कविताबाट गर्नेछौँ।
एकदम आमाबाटै गरौँला। यसलाई एक्ज्याक्टली म अलिकति जोडिहालेँ। साँच्चैको माया, त्यो माया र ममता र मुटुभित्र भएको मुटुको एउटा टुक्रा नै एउटा चाहिँ आफ्नो सन्तान हो, र त्योभन्दा पनि अब नाति नातिना त्योभन्दा बढीको मुटुको टुक्रा हो। त्यसैले त्यसैमा आधारमा यहाँ लेखिएको भए छोरीको बारेमा, नलेखिया भए पनि त्यसैको बारेमा अलिकति बताइदिनुहोस् न।
मैले आफ्ना मेरो परिवार, मेरा बुवा मुवा, मेरी धर्मपत्नी मिना, मेरी छोरी मेघा र मेरी नातिनी आहना, यही मेरा परिवार, जसमध्ये मुवा र बुवालाई मैले गुमाएँ। मलाई लाग्छ कि मेरो जीवनको एउटा ठुलो भाग मबाट छुट्टिएको छ, म भित्र केही मर्दै गएको छ। मैले मेरो परिवारको प्रत्येक सदस्यका बारेमा केही न केही लेख्ने गरेको छु। आमाको बारेमा यहाँले अन्त्यमा पढ्न भन्नुभयो।
हजुर
म मेरो बुबाको बारेमा एउटा छोटो कविता पढ्छु।
हजुर,
मैले 3 वर्ष अगाडि मेरो बुवालाई गुमाएँ। यो कविता मेरा पूजनीय पिताजीलाई नै समर्पण गर्दै यो कविता म पढ्छु। थोपो पसिना। समस्याको बनमारा झारमा अल्झिँदा पनि साहसपूर्वक रुमल्लिँदै गर्दा अकस्मात जब आँखा उभानिन्छन् तब मलाई ज्ञात हुन्छ आशीर्वाद स्वरूप तिम्रा वरद हात मेरो सिरानमाथि छन्। त्यो क्षण, आह, त्यो क्षण कोही मुकुटधारीको व्यक्तित्व भन्दा म कम सुघोषित छैन। यस्तो गौरवमय अनुभूति हुन्छ मलाई मेरो बुबा। म साधिकार उद्घोष गर्छु, म साधिकार उद्घोष गर्छु, तिमी नै हो त्यो सगरमाथा जसका पैतालाले पाताल टेकेका छन्। तिम्रो कुममा कुम्लोको छ जुन डाम, त्यही हो तिम्रो पौरख फलेको परिश्रमको नाम।
वाउ।
संसार समक्ष संसार समक्ष विनम्र पेश गर्छु आफ्नो चिनारी। संसार समक्ष विनम्र प्रस्तुत गर्छु आफ्नो चिनारी। बुबा, बुबा, म त्यही विपुल श्रमको कनिका तुल्य थोपो पसिना एउटा अभिन्न क्रम हुँ। थोपो पसिना एउटा अभिन्न क्रम हुँ।
बुवाप्रतिको अत्यन्तै उच्च सम्मान, उहाँको जीवन प्रक्रिया र आफूलाई समेत र आफ्नो जीवन पद्धतिलाई समेत त्यसमा जोडेर अत्यन्तै उत्कृष्ट कविताको रूपमा।
अलिकति आदरणीय दर्शकहरू, तपाईँहरू धेरै बुबाहरूलाई छोडेर विदेशमा बस्नुभएको छ, प्रवासमा बस्नु भएको छ, संसारभरि बस्नु भएको छ। पक्कै पनि तपाईँहरूले यो मिडियाबाट तपाईँहरूको बुबालाई यो सुनाउनु भयो भने पक्कै पनि प्रवासमा बस्ने हरेक मान्छेको ढुकढुकी बुबाप्रति रहेछ भन्ने देखिन्छ। र यति भन्दै अब फेरि हामी अगाडि बढौँ, पूर्णजी मेघातिर जाउँ, त्यसपछि आमामा गएर हामी अलिकति राउन्ड पनि
मेघा, आज हामीले गीतको पाटोलाई कुनै छुनै सकेका छैनौँ, किनकि नेपालमा मैले सुन्छु एफएमहरूमा धेरैतिर दाईको बारेमा चित्रित गरिएको पाउँछु, कविता गीतहरू बजाइएको पाउँछु, त्यो धेरै आइ नै रहेको छ, दर्शकहरूले धेरै सुन्नुभएको छ।
छैन। अब
र यो छोरीकै बारेमा जो अब यो पारिवारिक एउटा उद्योग व्यापारिक घरानाको एउटा चाहिँ सुसंस्कृत र सुव्यवस्थित ट्रेन्ड एउटा ह्यान्डओभरको चरणमा हुनुहुन्छ छोरी, र उहाँको बारेमा चाहिँ दाइले के भन्नुहुँदो रहेछ त मेघाजीको बारेमा, यो एउटा हामीलाई पनि हाम्रा दर्शकहरूलाई पनि पक्कै पनि चासो होला।
म मेघाको कविता पढ्नु अगाडि एउटा नातिनीको लागि पढौँ। अत्यन्त असाध्य सम्झेँ उनलाई।
स्योर, हस् हुन्छ दाइ।
मेरो नातिनीको नाम आहना।
जो अहिले 8 वर्षको हुनुहुन्छ।
अन्त 8 वर्षकी भई मेरो मुटुको प्रत्येक ढुकढुकीसँगै बाँच्छे ऊ। यो मैले उसको गएको जन्मदिनको दिन लेखेको थिएँ। आहना, आहना हेरिरहेको छु म तिमीलाई, आहना हेरिरहेछु म तिमीलाई, हेरि नै रहेछु एक तमास मेरी आहना। यस्तो लाग्छ, यस्तो लाग्छ प्रकट हुँदैछ प्रत्यक्ष अगाडि मेरो भावना आहना। हेरिरहेछु म तिमीलाई, हेरि नै रहन्छु एक तमास मेरी आहना। विपना, विपना यो कस्तो विपना, सपना भन्दा सपना जस्तो। विपना यो कस्तो विपना, सपना भन्दा सपना जस्तो। तान्दछ मलाई अगाडि अगाडि स्वर्णमय रथ। पुग्दैछु म पुग्दैछु स्वर्गङ्गाको त्यो अलौकिक ज्योतिर्मय पथ। सुनाखरी उभि दैलोमा, सुनाखरी सरी उभि दैलोमा, मुस्कानको छरी बास्न आहना। तिमी मलाई दिँदैछौ, तिमी मलाई दिँदैछौ सुनै सुनको शुभकामना मेरी आहना, मेरी आहना।
धेरै उत्कृष्ट छ दाइ।
मैले प्रत्येक जन्मदिनमा उसलाई एउटा कवितामा म्युजिक भिडियो बनाएर उसलाई दिने गरेको छु। यसमा सङ्गीत मेरा मित्र न्यु बज्राचार्यले सङ्गीतबद्ध गर्नुभएको हो र यसलाई गीतको रूपमा उहाँले गाउनु पनि भएको थियो गएको वर्ष। जीवन यस्तै हो। म मेघाको बारेमा
अब
मेघाको बारेमा हामी पक्कै नै सुन्नेछौँ।
थोडा सुन्छु। मेघा, आऊ मेघा, बाफिएको जीवनको गर्मीसँगै, बाफिएको जीवनको गर्मीसँगै खडेरीको तापमा तिमी पानी बनेर आऊ र वृष्टि गर शीतल र सौम्य जलधारा, माथि माथि हिमालबाट बोकेर शीतलता छर्दै रमाउँदै र पखाल्दै, लहराउँदै र झुम्दै, आऊ मेघ आऊ, यहाँ उष्ण बढेको छ, पोलेको छ मन। शिशिरको उराठ आँगनमा, शिशिरको उराठ आँगनमा पतझड बनेको छ जीवन। तिमी मधुमास बोकेर आऊ, फुलाऊ सुन्दर सुन्दर फूलहरू, मगमगाउँदा भरभराउँदा तिम्रो निर्मल थोपा थोपाबाट सुन्दरता बिसाएर, पोख्दै पोख्दै उराठ शिशिरलाई बसन्त पार। आऊ मेघा आऊ, पतझड झर्दैछ। समयका पल प्रतिपलसँगै, समयका पल प्रतिपलसँगै उषाका स्वर्णिम किरणका काखमा बसेर सूर्यको सुनौलो रङ्गले रङ्ग्याउँदै मेरो जीवनको प्रत्येक अन्धकारलाई नयाँ बिहानीको सुन्दरताले मुहाएर नाश गर सारा धमिलो। आऊ मेघ आऊ, ममा अँध्यारो बाक्लिँदैछ। आऊ मेघ आऊ, ममा अँध्यारो बाक्लिँदैछ। धन्यवाद।
ममा अँध्यारो बाक्लिँदैछ, कति मार्मिक छ। जो पक्कै पनि यो बेलुकाको सूर्यास्त भइरहेको अँध्यारो पक्कै होइन। र यो जसले जसरी बुझ्दा पनि भयो, मैले अब तिमीलाई सम्पूर्ण मेरो कारोबार जिम्मा लाउँदैछु छोरी, मैले अब अर्को जीवन सुरु गर्दैछु भन्ने हिसाबमा मैले बुझेँ यसलाई चाहिँ नि।
जीवन चक्रकै एउटा अर्को हो।
धेरै धेरै धन्यवाद यहाँलाई। अब हामी धेरै लामो भयो पनि हुनसक्छ। अब हामी गुणराजी,
अब दर्शकहरूलाई मैले अघि पनि भनिहालेँ, हाम्रो यो कार्यक्रम ईञ्जा नेटवर्किङ, जो ईञ्जा भनेपछि यो International Network for Nepalese Journalist भनेर 5वटा महादेशमा अहिले हाम्रो चाहिँ Asia, Australia, Europe, America including Canada हामीले चाहिँ यो नेटवर्क फैलाएका छौँ र नेपाली पत्रकारहरू र मिडियासँग सरोकार नाता राख्नुहुने, भाषा, साहित्य, कला, संस्कृति, देश, राष्ट्रियतासँग सरोकार राख्नुहुने जोसुकै मिडिया, नन मिडिया, प्रोफेसर, लेखक, डाक्टर जोसुकै पनि यससँग हामीसँग आबद्ध हुन सक्नुहुन्छ। त्यस तरिकाले हामीले एउटा ब्रड यो मिडिया भिजनको रूपमा यसलाई वर्ल्ड वाइड रूपमा लगिरहेका छौँ र धेरै मिडिया पार्टनर साथीहरू हामीसँग लगभग 400 भन्दा बढी मिडिया पार्टनर साथीहरू वर्ल्ड वाइडमा अहिलेसम्म हामीसँग जोडिन आइपुग्नु भएको छ। त्यसै गरी प्रत्यक्ष रूपमा अहिले चाहिँ हामीसँग ई नेप्लिज र dcnepal.com हुनुहुन्छ र आजको प्रोग्रामलाई हाम्रो राजीव श्रेष्ठजीले ब्याकग्राउन्डबाट फोटो स्टुडियोले सपोर्ट गरिरहनु भएको छ, हामीलाई सहयोग प्रदान गरिदिइरहनु भएको छ र हाम्रा विशिष्ट अतिथि बसन्त चौधरीज्यू हाम्रो समक्ष हुनुहुन्छ र उहाँले आफ्नै वाचनद्वारा हामीलाई मन्त्रमुग्ध पनि बनाइसक्नु भएको छ र उहाँको यो विश्व काव्य यात्राको अत्यन्तै सफलताको पनि कामना हामी गर्दछौँ। र अहिलेसम्म जति हामी लाभान्वित हुन सक्यौँ, यसले एउटा भए पनि नेपाली साहित्यमा एउटा इँटा थपेको छ। विश्वमा एक शब्द भए पनि नेपाली भाषा साहित्यलाई परिचित गराउनमा र त्यसलाई अब्बल बनाउनमा बसन्त चौधरीज्यूको यो योगदानले एउटा मात्रै भए पनि इँटा थप्न सफल भएको छ, बुँदमा बुँद मिलाउन सफल भएको छ, डायस्पोरालाई समेत अपिल गरेर संसारलाई एउटा सूत्रमा ल्याउन उहाँको यो काव्य यात्राले पक्कै पनि भूमिका निर्वाह गरेको छ। यसलाई अत्यन्तै उच्च मूल्याङ्कनको रूपमा हामीले ईञ्जा नेटवर्किङ लगायत हाम्रो मिडियाहरूले पनि हेरेका छौँ र अवलोकन गरेका छौँ र शुभकामना पनि दिन चाहन्छौँ पूर्ण सफलताको लागि। र परशुरामजी, हामी अन्त्यतिर दाईलाई
अब हामी लगभग हामी अन्त्यतिरै गइरहेका छौँ।
आमा कविता मार्फतै हामी
अन्तिममा आमा कविताका केही हरफहरू यहाँले।
को साथमा, किनभने बसन्त दाईको यो एउटा प्याटर्न पनि हामीले पत्ता लगायौँ कि उहाँले आफ्ना काव्य यात्राहरूमा पनि अन्त्यमा आमा कवितालाई नै वाचन गर्नुहुन्छ। त्यस कारणले त्यसलाई पनि कायम राखौँ हामी भन्दै त्यस अगाडि यदि दाईसँग केही कुराहरू व्यक्त गर्नुपर्ने कुरा दर्शकहरूलाई, डायस्पोरा सोसाइटीलाई अथवा चाहिँ हाम्रा सर्जक लेखक वर्गहरूलाई केही त्यस्तो सन्देश छ भने त्यो पनि पाऊँ र त्यसको साथमा चाहिँ अन्त्य चाहिँ दाईबाटै आमा कविताबाट गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। 60 वर्षको उमेर पुग्दाखेरि म अब जीवनबाट, सक्रिय जीवनबाट आफूलाई टाढा राख्छु भन्ने नै मेरो सोच थियो। त्यसै अनुसारै मैले लेख्न बाँकी रहेका केही आफ्ना भावनाहरू र पछिल्ला रचनाहरू, पछिल्ला प्रकाशनपछि मसँग बाँकी रहेका रचनाहरू सहितको एउटा हिन्दीमा कृति र एउटा नेपाली कृति निकाल्ने मैले सोच बनाएको थिएँ। त्यो अनुसार मैले पुरा पनि गरेँ र त्यसपछि मलाई लाग्न थाल्यो अब ममा केही सुक्दै गइरहेको छ। मेरा भावनाहरूले मलाई त्यति अब सपोर्ट गरिरहेका छैनन्। वास्तवमा ममा अब अन्धकार अलि बाक्लिँदै गएको छ भन्ने मैले महसुस गर्न थालेँ। त्यसको पछाडिका रिजन पनि मेरो 2 वर्षसम्मको लामो प्रतिकूल स्वास्थ्य स्थिति पनि रह्यो। तर भनिन्छ नि, हामी कुनै चिजलाई जति छोड्न चाहन्छौँ त्यो चिज त्यति नै झन्झन
नजदिक आउँछ, झन् गाँजिएर जान खोज्छ।
नजदिक आउन थाल्छ, झन् तपाईँलाई पछ्याउन थाल्छ, झन् गाँजिन थाल्नुहुन्छ तपाईँ।
हो।
अहिले मेरो जीवन स्थिति पनि त्यस्तै रूपमा गइरहेको छु। एकतर्फ आफ्नो कलम चलाउने बानी जुन मलाई मेरो जीवनको सबभन्दा प्रिय वस्तुको रूपमा लाग्छ। कुनै पनि व्यक्ति एउटा परिवारबाट टाढिएर बस्नु पर्दाको पीडा मभन्दा बढी यहाँहरूले बुझ्नु भएको छ। त साहित्यबाट टाढिनु पर्दाको लागि मेरो पीडा पनि त्योभन्दा फरक हुन्छ जस्तो मलाई लाग्दैन। हो, व्यापारबाट म सजिलै टाढिन सक्छु, किनभने त्यो विरासत मैले मेरी छोरीको लागि छोडेर जान सक्छु। तर तपाईँका सिर्जनाहरू, त्यसको त कोही विरासत तपाईँले कसैलाई छोडेर पनि जान सक्नुहुन्न। त बडो डाइलेमामा छु म, तर बिस्तारै बिस्तारै मैले भने ममा केही सुक्दै गइरहेको छ। मैले 60 वर्षको उमेरको बेला नै एउटा प्रण गरेको थिएँ, विश्वमा जति पनि ठाउँमा मेरा मित्रहरू, साथीहरू, मैले चिनेका, चिनजान गरेका व्यक्तिहरू हुनुहुन्छ, म त्यहाँ गई, उहाँहरूकै घर दैलोमा गई सबैसँग बिदाबारी माग्नेछु। मेरो जीवनलाई उहाँहरूले विभिन्न रूपबाट, विभिन्न ढङ्गबाट प्रभाव पार्नु भएको छ, ती सबका लागि म आभार व्यक्त गर्न चाहन्छु। र आज प्रत्यक्ष तपाईँहरूको लाइभ मार्फत पनि म मेरा ती सारा मित्रहरू, मेरा साथी, मेरा परिवार सबैलाई म धन्यवाद भन्छु। मेरो जीवनलाई तपाईँहरूले अत्यन्त गुण लगाउनु भएको छ, सप्तरङ्गी बनाउनु भएको छ, मेरो मुटुलाई छुनु भएको छ। मनुष्य जीवन हो, कति लामो रहन्छ, कति टाढा गइन्छ भन्न सक्दैन, तर सबैलाई म आज आभार व्यक्त पनि गर्छु। र साथै अन्त्यमा मेरी आमाको सम्झनामा यो कविता प्रस्तुत गर्दै आजको कार्यक्रमबाट बिदा माग्नेछु। धन्यवाद।
यो प्रस्तुत गर्नुहुँदा हुँदै दाईलाई पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौँ हामी। कुनै स्वास्थ्यमा समस्या नरहोस्, दीर्घ जीवन रहोस् हाम्रा दर्शकहरूको तर्फबाट, हाम्रो तर्फबाट पनि। र दाईको साहित्यिक सिर्जनाको यात्रा भने अत्यन्तै सशक्त रहोस्, अझै उर्वर रहोस् भन्न चाहन्छौँ।
धन्यवाद।
गुरुराजी।
हवस् दाइ, आमा कवितातर्फ हामी लागौँ।
आमाको सम्झनामा। संवेदना हो, भावना हो, स्नेहको आभास हो आमा। संवेदना हो, भावना हो, स्नेहको आभास हो आमा। जीवनका फूलहरूमा बस्ने सुवास हो आमा। आँखाहरूको रसाउँदो किनार हो आमा। आँखाहरूको रसाउँदो किनार हो आमा। मायाको सागर हो, ममताको धार हो आमा। जीवनको रुदनमा एक स्वप्निल आश हो आमा। फुकेर सेलाइदिने एक तातो घाँस हो आमा। आफ्नो शिशुलाई थुमथुमाउँदो हात हो आमा। रोइरहने आँखा लागि मिठो निन्द्रित रात हो आमा। शिशु तृप्त हुँदा देखिने मुस्कान हो आमा। उसका लागि ज्यान दिने त्याग हो, बलिदान हो आमा। कठङ्ग्रिने जाडो याममा न्यानो घाम हो आमा। स्वर्ग हो, देवी हो, चारै धाम हो आमा। आमा झैँ कहिले कोही हुँदैन। आमा झैँ कहिले कोही हुँदैन। आमाको उच्चता आकाशले नि छुँदैन। आमाको उच्चता आकाशले नि छुँदैन, आकाशले नि छुँदैन।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दाइ,
अब हामी अहिले यो प्रत्यक्ष प्रसारण dcnepal.comबाट र इनेप्लिजबाट र ईञ्जा नेटवर्कबाट गरिरहेका छौँ र हामी तपाईँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यहाँको अमूल्य समय, भ्याकेसनको समयमा पनि हामीलाई समय दिनुभएकोमा हामी सबैको तर्फबाट यहाँप्रति हामी एउटा नतमस्तक छौँ, आभार प्रकट गर्दछौँ।
छोटो समयको लागि आभार पनि व्यक्त गर्दछौँ। धन्यवाद हजुर,
धन्यवाद
धन्यवाद।
र दर्शकहरूलाई पनि धेरै धन्यवाद।
मैले सेयर गरेपछि मेरोमा किन आएन राजु?